असोजको 1 गतेबाट यी चारवटा राशि भएका व्यक्तिहरूलाई सूर्यनारायणको विशेष दिव्य कृपा, दिव्य आशीर्वाद प्राप्ति हुँदैछ, जसको कारणले गर्दा भाग्यबल, भाग्य शक्ति, भाग्य बदलिँदै जाने र भविष्यहरू पनि एउटा उज्जवल प्राप्ति गर्ने शुभ योग, शुभ प्राप्ति हुँदैछ, जसको कारणले गर्दा व्यक्तिहरूको आत्मबलमा वृद्धि, व्यापार व्यवसायमा उन्नति देखि लिएर देश देशान्तरका यात्राहरू पनि सदैव सफल बन्ने, मंगलमय बन्ने स्थिति विशेष गरेर बनिरहेको छ र सफलतामा पनि यी चारवटा राशि भएका व्यक्तिहरू विशेष गरेर लम्किन्छन् पनि भनेर भनिएको छ। केवल यो मैले भनेको होइन है मित्रवर्गहरू, महानुभावहरू, र यो भनेको हाम्रो ज्योतिषशास्त्रले बताइएको हो र यसको फल भने तपाईँहरूले प्रत्यक्ष रूपमा पनि विशेष गरेर रहन सक्नुहुन्छ। जसले जप गर्दछ, जसले ध्यान गर्दछ, जसले आफ्नो पितृहरूलाई मान्दछ, जसले देवी देवताहरूलाई मान्दछ भने उसको जीवनहरूमा पनि कहिल्यै पनि अशुभ हुँदैन। यहाँ अशुभ भने तापनि तपाईँको जीवनमा कहिल्यै हुँदैन। केही चिजको लागि कसैले अभाव कहिल्यै पनि भोग्नुपर्ने स्थिति रहँदैन। जो नास्तिक भन्दा पनि परम नास्तिक छ, जसले कसैलाई पनि मान्दैन, म न मातालाई मान्दछु न पितालाई मान्दछु, म आफै प्रकट भएको हुँ भनेर एउटा जुन म नै भगवान हुँ भन्ने एउटा जुन अहम घमण्ड अनि चरम दम्बको स्थिति भइरहेका व्यक्तिहरूलाई भने यो ग्रहण, यो फल भने विशेष गरेर नमिल्न पनि सक्दछ मित्र अनि महानुभावहरू, किनकि सबै कुराहरू भनेका सत्य हुन्छन् भनेर पनि भन्न सकिँदैन। त्यसैले जुन यो असोजको महिनामा कुन कुन राशिहरूलाई लाभ हुँदैछ त, यो विशेष गरेर लाभ विशेष प्रस्तुति रहनेछ र तपाईँ पनि एउटा लाभवान अनि व्यक्ति बन्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। र के उपाय गर्ने त, असोजको महिना त एउटा पावन महिना पनि हो, पितृहरूलाई पनि एउटा सम्झिने स्मरण गर्ने महिना र त्यस्तै गरेर देवीको पनि उपासना गर्ने हो, जसले विजय दिनेवाली देवीको पूजा गर्ने महिना हो। यसमा कसरी हामीले भक्ति आराधना गरेर हामीले असोजको महिनालाई शुभमा बदल्न सक्दछौँ त, यो सम्पूर्ण विषयवस्तुहरूमा अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक र कमेन्ट बक्समा ओम श्री सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा सूर्यनारायणको अपार कृपा प्राप्ति रहोस् अथवा भइरहेको होस्। जुन पहिलो राशि चर्चा गर्दैछ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ, जुन असोजको महिनामा भाग्यशाली अनि भाग्यबल वृद्धि हुँदै जाने पहिलो राशि रहेको छ मेष राशि। तपाईँको पनि मेष राशि हो भने तपाईँलाई खुसीले स्वागत गर्दैछ है यो असोजको महिनामा, र तपाईँका हरेक क्षेत्रहरूबाट शत्रुहरूबाट परास्त हुने, शत्रु पराजय हुने योगहरू बनिरहेको छ भने तपाईँले जहाँ पनि विजयको नारा तपाईँको हातमा हुनेछ, जहाँ पनि तपाईँले सम्मान प्राप्ति गर्न सक्नुहुनेछ। एउटा बेग्लै शान, बेग्लै मान र बेग्लै एउटा इज्जत भएको व्यक्तिको रूपमा पनि असोजको महिनामा तपाईँ शक्तिशाली बन्न सक्नुहुन्छ, जुन मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। रोग, ऋण, रिपु, शत्रु, वैमनस्य, दुःख, चिन्ता जस्ता विषयबाटहरू तपाईँले अलिकति छुटकारा प्राप्ति हुने योगहरू बनिरहेको छ। वैदेशिक यात्रा, विदेशको मनोकामनाहरू र सन्तान सुखहरूको क्षेत्रहरू पनि विशेष गरेर मंगलमय बन्नेछ, शुभ बन्नेछ। लाभप्रदायक समय भने कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ। र मेष राशि यदि तपाईँको हो भने तपाईँ भाग्यशाली हुनुहुन्छ, अवश्यमेव भाग्यवान व्यक्तिको सूचीमा अवश्यमेव तपाईँ पर्न सफल हुनुभयो। तपाईँलाई कङ्ग्रेचुलेसन छ, बधाई छ। जुन अब दोस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन कालपुरुषको चौथो राशि रहेको हो, जुन राशि रहेको छ कर्कट राशि। तपाईँको पनि कर्कट राशि हो भने धेरै भावनामा डुब्ने र धेरै गहिरो चिन्तन गर्ने राशिको रूपमा कर्कट राशिलाई लिने गर्दछ। र व्यापार व्यवसाय यिनीहरूको बुद्धि पनि कस्तो हुन्छ भनेपछि व्यापारिक बुद्धि हुने गर्दछ कि व्यक्तिहरूलाई मिठास बोल्ने खालको, उनीहरूका बाणीहरू सुनौ सुनौ भनिराख्ने जस्तो, जुन उनीहरू गरेको गाली छ भने पनि उपदेश जस्तो लाग्ने खालको हो कि एउटा मृदुभाषी राशि पनि हो कर्कट राशि र एउटा दयालु पनि हो। कसैको दुःखलाई देख्न सक्दैन, कसैको पीडालाई देख्न सक्दैन, कसैको वेदनालाई देख्न सक्दैन। कोही रोइरहेको छ भने त्यहाँ रुन मन लाग्दछ, कोही हाँसिरहेको छ भने त्यहाँ हाँस खुलेर हाँस्न मन लाग्छ। एउटा जस्तो छ त्यस्तै भाव प्रकट गर्न सक्ने एउटा राशि पनि भनेर भनिन्छ, एउटा नक्कल गर्ने राशि जुन रहेको छ जुन कर्कट राशि। र कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि जुन विशेष गरेर शुभ रहेको छ। पराक्रममा वृद्धि हुने, ज्ञान बुद्धि विवेक क्षेत्रहरू विशेष गरेर सक्रिय रूपमा सफलताहरू प्राप्ति गर्न सक्ने र व्यक्तिहरूको दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध राम्रो बन्ने, पढाइ लेखाइ क्षेत्रहरू पनि विशेष गरेर शुभ बन्ने योग पनि विशेष गरेर बनिरहेको छ भने असोजको महिनामा श्री प्राप्तिका योगहरू बनिरहेका छन्। धन प्राप्ति, लक्ष्मीले तपाईँलाई वरण गर्दैछन् भन्ने कुरा पनि विशेष गरेर असोजको महिनामा रहेको छ, अथवा श्री प्राप्ति भन्ने एउटा शुभ फल भनेर भनिन्छ। श्री भनेको लक्ष्मी हो। सबैले आफ्नो जुन ज्यानलाई दाउ राखेको अथवा आफ्नो परानीलाई फालेका केले त भन्दाखेरि एउटा पैसाले हो। पैसा सर्वस्व पनि होइन र सर्वस्व सबै पनि हो भन्ने कुरा पनि बुझ्नुपर्ने हुने गर्दछ। र तपाईँको आर्थिक हिसाबले तपाईँ कुनै कार्य गर्नको लागि रोकिनु भएको थियो भने आर्थिक कारोबार जुट्न सक्दछ र हरेक व्यक्ति र स्त्रीहरूबाट पनि तपाईँले सोचेको लाभ अभिलाषा हरेक ठाउँहरूबाट पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। जुन कर्कट राशि भएका व्यक्तिलाई पनि असोजको महिनामा विशेष गरेर शुभ रहेको छ। तपाईँको 1 गतेदेखि नै नवीनतम कार्य प्रारम्भ भइरहने गर्दछ। पहिलो दिन नै तपाईँले लक्ष्मीको आराधना, लक्ष्मीको कृपा भने तपाईँमाथि रहने गर्दछ र तपाईँको जुन सङ्क्रान्तिको दिनमा पनि तपाईँको हात खाली हुने छैन अथवा लक्ष्मी रहिरहनेछन्, टिकिरहनेछन्। जुन कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब जुन तेस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि मित्र अनि महानुभावहरूका लागि के कस्तो शुभ शुभ फल रहेको छ त? लाभै लाभ प्राप्ति गर्दैछ है मिथुन राशि भएका अथवा वृश्चिक राशि भएका व्यक्ति। किनकि वृश्चिक राशि भएका व्यक्तिहरूलाई हरेक ठाउँहरूबाट विजय र हरेक ठाउँहरूबाट लाभ प्राप्ति गर्दैछ। सूर्य भनेका सम्मान हुन्, सूर्य भनेका ज्ञान हुन्, सूर्य भनेका बुद्धि हुन्, सूर्य भनेका पिता हुन्। हो, बुद्धि विवेक पिताको सबैको सुख प्राप्ति भयो भने को जीवनहरूमा दुखी बन्छ त? ऊ सदैव सुखी बन्ने गर्दछ। र बृहस्पति भएको राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभ प्राप्ति, शुभै शुभ फल प्राप्तिका योगहरू विशेष गरेर बनिरहेको छ। हरेक क्षेत्रहरूबाट विजय प्राप्ति गर्ने र हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने समय विशेष गरेर रहिरहेको छ। असोजको महिनामा विशेष गरेर शुभ बनिरहेको छ। र अनि अन्तिम अनि चौथो राशि रहेको छ। किनकि राशि त 12 हुन्, तर मध्ये अहिले चर्चा गर्ने राशिको अन्तिम राशि जुन रहेको छ, जुन राशि हो धनु राशि, जसलाई सेक्रेटेरियस भनेर पनि भन्ने गरिन्छ। र धनु राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पनि कार्य सिद्धि हुँदैछन् भनेर भनिएको छ धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। किनकि उसको भाग्यबल, भाग्य शक्ति पनि विशेष गरेर बढिरहेको छ। अनन्य प्रकारका सफलता, अनन्य प्रकारका सुखहरूले वरण गर्ने समय तपाईँको लागि प्राप्त हुँदैछ है भन्ने कुरा पनि विशेष गरेर रहिरहेको छ। असोजको महिनामा भने विशेष गरेर लाभकारी रहनेछ। र सूर्यले दिने आत्मबल, आत्मज्ञान र त्यस्तै गरेर विद्या, त्यस्तै गरेर बुद्धि, त्यस्तै गरेर व्यापार, त्यस्तै गरेर बिजनेस, त्यस्तै गरेर राजनीति, यो हरेक क्षेत्रहरूमा तपाईँको हरेक हरेक पेसा होला, हरेक हरेक व्यवसाय होला, हरेक व्यक्तिका सिप अलग होला, हरेक व्यक्तिका कला फरक होला र त्यसमा पनि दृढ रूपमा सक्रिय भएर सबल बन्नको लागि भने वृश्चिक जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव असोजको महिनामा सूर्यनारायणको शुभ बल अवश्यमेव प्रदान हुनेछ। अर्थ उन्नतिका मार्गहरू विशेष गरेर रहिरहेका छन्। पशु चौपायाहरूबाट विविध प्रकारका लाभ प्राप्ति गर्नेछन्। व्यक्ति धार्मिक पनि बन्नेछ, कर्मनिष्ठ पनि बन्नेछ र व्यक्तिहरूको मन धर्म, कर्म अनि अध्यात्म क्षेत्रहरूतिर पनि विशेष गरेर रुचि बढिरहनेछ। जुन असोजको महिनामा कालपुरुषको चौथो राशि, अब यो राशिफल चर्चा गर्दै गर्दा चौथो हो, तर कालपुरुषको नवम राशि अनि धनु राशि भएका मित्र अनि महानुभावहरूको लागि जुन चारवटा राशि थिए, यो प्रस्तुतिमा मैले तपाईँलाई विशेष गरेर चारवटा राशिको बारेमा मात्रै फलादेश गरेको छु। जुन रहेका थिए, एउटा रहेको थियो मेष राशि, दोस्रो रहेको थियो कर्कट राशि, तेस्रो रहेको थियो वृश्चिक राशि अनि चौथो रहेको थियो धनु राशि। यी चारवटा राशि भएका व्यक्तिहरू छन् भने तपाईँले आर्थिक अवश्यमेव सफलताहरू हुनेछ। तपाईँ महान प्रतिष्ठित व्यक्ति हुनुहुनेछ। तपाईँ साधारण व्यक्ति भए पनि तपाईँले ठुलो पद प्राप्ति गर्ने, फड्को प्राप्ति गर्ने समय पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। जुन असोजको महिनामा विशेष गरेर सबैको असोजको महिनामा मङ्गलमय होस्, शुभ बनोस्, यही नै कामना।